दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी बिदा छ गाउँ घरमा, जुनीभर सम्झना साँचो मनभरि। खानै पर्छ, खानै पर्छ, अझ खानै पर्छ। हुँदैन, यो नखाइ त हुँदै हुँदैन, खानै पर्छ अझ।
म रुन्छु भन्नु।
अझ म रुन्छु पऱ्यो अब।
बहिनीको रुमको भ्यू गाइस के हो? किन पानी चुहिरहेको छ गाइस तपाईँलाई याद छ? अस्ति हावाले माथि छाना एकदमै बेसी बिगारेको थियो, प्लस प्लास्टिक पनि लगाएको थियो, त्यो पनि उकाइदिएछ। अन्त बेलुका यस्तो डरलाग्दो पानी परेको हाम्रोमा होइन।
पढे बाबु सफ्ट भन्नु।
बाबा बाबा हाम्रो बहिनी गोरी भरे यसमा के भन्नु छ? हाम्रो बहिनी गोरी भरे हौ।
होला होला जस्तो लाग्यो मलाई।
को अझ? ए अझ यता रहेछ नि त। सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है त। र नयाँ दिन र नयाँ भ्लगमा हजुर सम्पूर्णलाई स्वागत छ अलिकति एनर्जीको साथमा। तपाईँहरूलाई भ्यू देखाउन चाहे भ्यू हाम्रो भुइँको भ्यू है, पाकपुक पारेको छ बहिनी मम्मी है, मम्मीले केस गर्दैछ बहिनीको। र बहिनीको रुमको भ्यू देखाउँ है। बहिनी फेरि गीत बजाउन नछोड्नु। ऊ बहिनीको रुमको भ्यू गाइस के हो? किन पानी चुहिरहेको छ गाइस तपाईँलाई याद छ? अस्ति हावाले माथि छाना एकदमै बेसी बिगारेको थियो, प्लस प्लास्टिक पनि लगाएको थियो, त्यो पनि उकाइदिएछ। अन्त बेलुका यस्तो डरलाग्दो पानी परेको हाम्रोमा होइन। आम्मा मम्मी हेर्नु नि यहाँदेखि पानी अझ सकेको छैन पानी, हेर्नु नि।
त्यही त धारा लागिरहेको छ।
यी यो पनि बहिनीकै रुमबाट निकालेको पानी हो। यहाँ भुइँभरि सबै बहिनीको रुममा हेर्नु नि भिजेको।
बहिनी त नयाँ नयाँ रे नकाभित्र पानी आइदिएको रे।
हेर्नु नि पानी
बहिनी गएछन् छाम त पर गएर।
भिजेछ, भिजेछ सब भिजेको, यो सब भिजेको, सब भिजेछ नि यार।
चिसो।
हेर्नु नि रडिक्स भन्छ रडिक्स। लाइट आयो आएको छैन है, लाइट आएको छैन है। र त्यो आजको दिनभरिको भ्लग हुन्छ, रमाइलो हुन्छ, के कस्तो हुन्छ एन्डसम्म हेर्न नभुल्नु होला है। आँगन चाहिँ अब अस्ति लिपेको थियो नि त हाम्रोमा, तर हेर्नु नि सबै उक्किसकेको छ। पाप्रै पाप्रा उक्काइदिएछ कि
यहाँ त यहाँको पानीले भन्नु अब यो त हेर्नु दरङ आएको पानीले उक्काएको छ नि।
कस्तो पानी आएको अन्त अम्बो। बिहान त म त एकछिन बाहिर निस्केको 3 बजी, डर पो लाग्यो लास्टमा त।
उ त्यो खोल्सामा हेर त।
3 hours later.
So well अहिले भने चाहिँ 3 बजिसकेको छ है। म तपाईँलाई टाइम देखाउँछु, एक्ज्याक्ट टाइम 3 बजिसकेको छ। र म भर्खर खाँदैछु खाना है, किन भन्दाखेरि अलिकति मेरो कामले गएको थिएँ है, एसएम अफिस गएको थिएँ। मेरो काम नभन्नु, यो घरको कामले गएको थिएँ। अस्ति भने चाहिँ हाम्रोमा अलिकति बिगारेको थिएन हावापानीले, त्यसै कारण आज बोलाउनु भएको थियो, त्यसै कारण गएको थिएँ। भ्लग पनि गरिनँ, हतार हतार कुदेको। म यहाँ उकालो जाउँ भनेको कि यहाँ चाहिँ कटहर फलेछ है, देख्न सक्नुहुन्छ हजुरले, मजाले पाक्दा पनि कटहर पाकेछ त कि एक दिन होस् यहीँ पाएको। र हिजोको पानीले मैले हजुरलाई पनि बिहान पनि देखाएको थिएँ, अहिले पनि देखाउनु चाहेँ। यो आँगन सबै लिपेको आँगन है, हेर्नु नि, लिपेको केही छैन, लिपेको सबै उक्किएछ। यहाँतिर मात्रै लिपेको जस्तो देखिरहेको छ है, सबै उक्किएछ। सोच्नुहोस् कस्तो पानी पऱ्यो भनेर। अब भने खाना खाने हो। सब्जी चाहिँ यहाँ छ है त, ब्रोकली छ, अचार, then यहाँ छ मासु, कर्ची मर्ची है। अब भने खानुपर्छ। कति कन्यास गर्यो अहिले भने चाहिँ फेरि लागिँदैछ है बारीतर्फ है। उनीहरू पनि त्यहाँ मे मे भनेको छ है, हामी मार्च भनेको, मार्च मे अरे मार्च। खासमा बाबा देखेर कराएको नि त, सबै बाबाले छोड्ने बानी गरेर होइन, नभए चाहिँ कराउँथेन। हामीलाई देख्दा खासै बेसी कराउँदैन कि बाबालाई देख्दा बेसी कराउँछ। गइँदैछ आलु खन्नको लागि। मम्मीले कति बेसी आलु खन्नुभएछ म तपाईँलाई देखाउँछु है त, एकछिन पर्खिनु होला। मम्मी यहाँ हुनुहुन्छ, बाबा त्यहाँ हुनुहुन्छ हो। रुको जरा हम देखाएँगे। श्री पञ्चमीमा रोपेको गाइस है, श्री पञ्चमीमा रोपेको। मम्मी ठुलोमाको यत्रो मात्रै भएको छ श्री पञ्चमीमा रोपेको, कस्तो दामी भएको छ है। र यहाँ छ ब्रोकौली। अच्छा ओके, यहाँतिर अझै खन्नु पाइन्छ नि तर आलु। मम्मीलाई चाहिँ अब हाते काँटा चाहियो अरे नि त, र
म बस्नै सकिनँ अन्त हुनै सकिनँ।
हाते काँटा दिनु पर्यो। र फाइनली भोलिदेखि भने चाहिँ हाम्रोमा यहाँ मकै छरिन्छ है त। फाइनली भन्दा भनिरहेको छु, भोलि आउँछन् होला सायद, आउँछन् नि है भरे हलिले है। ढाँटे त ढाँट्नु ढाँट्दैन, 2 दिनमा सक्छ होला भनेको है। र अब भने म पनि खन्छु है त। अझ नै आउँछु भन्नु भएको छ, हेरौँ है त। बिचरा आयो है आयो है आयो भनेर भाइ बाबाले चाहिँ ल्याउनुहुँदैछ बाख्रा चढाउनु लागि। यसको नानी है दुइटा चाहिँ। यो रहेछ त हाते काँटा। सो वेल यो चाहिँ गाइस हाते काँटा है, मम्मीको हराएको थियो नि त हामी है, हराएको थियो, धन्न पाउनु भएछ। अब हाम्रो चाहिँ एकदम दुःख लाग्दो स्थिति भइरहेको छ मम्मीको है, बसी बसी खन्नु परिरहेको छ यहाँ भने। किन खनेको यहाँ भन्दाखेरि भोलि यहाँ सायद मकै छर्ने हो कि गोरु जोताउने के हो, त्यसै कारण है।
फेरि मैले अर्को काम पाएँ, के भन्दाखेरि सेती माउ छ नि त, टुनटुनको आमा है। तपाईँहरूलाई कति बेला याद छ टुनटुन भनेपछि चाहिँ बहिनीले राखिदिएको नाम पाठा, ए पाठा होइन पाठीको है। देखाउँछु है, यहाँ छ है त टुनटुन। मैले राबङ्गलाबाट लिएर आएको यसलाई चाहिँ होइन, यस्तो भएको छ बिचरा, त्यसले खाएन खाएन त्यो सबै अगाडि छ त अगाडि त बहिनी। आइज आइज, यो चाहिँ हिँड्छ, ए धन्न हिँड्दो रहेछ, आइज, नभए त हिँड्नै मान्दैन नि त। बदमास बदमास, यतिको बदमास गर्नु पनि म पनि छोड्नु थियो, उयो नि खेलेको हो, झर भन्नु त्यसलाई।
आइज आइज पछि।
हाम्रोमा यस्तो यस्तो हुन्छ फेरि कोही बाबु हेर्नु, हेर्नु बाबु, हेर्नु भित्र हेर्नु कोही उयो हेर्नु नि फेरि ऊ सुलसुले खेल्छ हाम्रो डगीहरूले, यस्तो छ। उयो हेर्नु नि फेरि यहाँ
त्यो भन्दा पनि डर लाग्दो यो आउँदैन।
हाम्रोमा फेरि यस्तो हुन्छ है, हेर्नु नि आम्मामा।
आइज।
मुने त अब त्यसो कहाँ हो?
भन्नु त्यो घाँस खानु।
ए के त्यसलाई घाँस मान्छे खोजेको नि, यसको पुच्चो पुच्चो लागेन नि त्यहाँ। यसको माउ चाहिँ त्यहाँ छ है। आज भने चाहिँ हाम्रोमा बाख्रा सबै चराउनु भएको छ, देख्नु हजुरले, यो त्यो दुइटा यहाँ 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 है, त्यहाँ ऊ माथि तिनवटा है। आमा भक्कु देखेको त आज त हाम्रोमा नि अत्तालिनु हुँदैन, अत्तालेको राम्रो होइन बहिनी है। आज चाहिँ हाम्रो बहिनी अर परेको अवस्था अरे होइन, अन्त ढिलो आएको स्कुलबाट। ल जा जा गराएछ।
लिनुहोस् लु, यसमा चाहिँ यसको पनि भरि निकाल्नु पऱ्यो नि फेरि ल।
अँ ल जा ल ल उयो अँ थिच्न
भन्न उहाँ
म गएको चिया पकाउनु।
ठग्छ हो बहिनी।
ठग्छ नि, तैँले पनि ठगिस् नि त बहिनी, थिएछ नि यहाँ सबैले मलाई ठगिरहेको थिएँ।
यस्तो आलु तपाईँले जिन्दगीमा देखेको थिएन।
आम्बो वा what a lovely, के भन्नु अब।
होइन हौ, टल्कियो नि त, कस्तो टल्किने आलु रहेछ।
अँ टिलिक्कै हेर त बहिनी, आँखा बिग्रियो हेर त टिलिक्कै, आमा आँखा बिग्रियो अझ।
साँच्चै टल्किने आलु पनि फल्दो रहेछ।
अँ भयो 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 भयो, अझ आँखा बिग्रियो भन्दैन नि। देखिस् बत्ती गयो त्यही राख अरे। जा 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 जा।
अहिले भने चाहिँ म जाँदैछु बारीतर्फ है। र किन भन्दाखेरि चाहिँ मैले अघि नै भनिरहेको थिएँ, अजा मम्मी बाबा दादाको लागि चाहिँ मैले चिया पुऱ्याउनु जाँदैछु। अहिले भने चाहिँ म तल बारी है।
अब अझ यता मम्मी यता होइन, बहिनी यता। बहिनीले चिया ल्याएछ, टेन्सन लाग्यो खान पनि हो। अझ टेन्सन लाग्यो मलाई त खानु पनि। अझले यहाँ फेरि किन ल्याएको यता, किन खानु पर्यो भन्नु पनि सक्न आँटेन नि त, सक्न चाहिँ। प्लस रात पनि पर्दैछ, 5 पनि बजिसकेको छ नि, त्यसै पनि हो। आज भने एकदमै सर्ट सर्ट भ्लग भइरहेको छ है मेरो भने, हाम्रो भने भनौँ।
खानै पर्छ, अह खानै पर्छ, अझ खानै पर्छ, अह हुँदैन यो नखाइ त हुँदै हुँदैन, खानै पर्छ अझ।
म रुन्छु भन्न
अझ त म रुन्छु पऱ्यो अब। खानै पर्छ अझ तपाईँले
अझ रु भनेको हेर्नु नि।
रु रु
खानै पर्छ। लु
रु भनेको।
खानु न खानु इच्छा, ए खानु त कहाँ, पिउनुहोस् न अझ चिया।
होइन ओल्लोपट्टि त जति खने मामा, ओल्लोपट्टि जति खने त्यति मजा आउँदैछ त है।
लु खनु खनु त्यसो भने।
ठुल्ठुलो बोल्टक पोल्टक लडेर नि त्यसो खन्नु सजिलो नि भाइ, टिप्नु सजिलो छ।
आलु आलु है, आज खनेको आलु हिजो बेलुका पानी परेर यस्तो भएको छ कि अलिक मैला मैला देखिरहेछ। बाख्राहरू सबै चरिरहेछ है।
र गाइस सो अब भने चाहिँ हजुरहरूको लागि म एउटा गीत गाइदिन्छु है। जाउला माया साथैमा रोडीरी, साथैमा रोडीरी, नाच्दै गाउँदै रिस राग बिर्सिदिए, माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमाथि। जाउला माया साथैमा रोडीरी, साथैमा रोडीरी, नाच्दै गाउँदै रातमा त्यो जुनेली, माया पिरती हो तेनु शिरमाथि, माया पिरती हो तेनु शिरमाथि। दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी बिदा छ गाउँ घरमा। दुःख नै छ के गर्नु कर्ममा, घाँसै काटी बिदा छ गाउँ घरमा। जुनीभर सम्झना साँचो मनभरि, आजको रातैमा नाचु छमछमी। जाउला माया साथैमा रोडीरी, साथैमा रोडीरी, नाच्दै गाउँदै रिस राग बिर्सिदिए, माया पिरती हो तेनु शिरमाथि। Thank you. र गाइज हजुरहरूलाई मेरो गीत कस्तो लाग्यो भनिदिनुहोस् ल है। र यहाँ भन्छ गाइज हजुर देख्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ हजुर देख्न सक्नुहुन्छ ब्रोकौली फलिरहेको छ है त। र यो चाहिँ पछुवा, हामीले पछुवा रोपेको है, हजुरहरूले भ्लग हेर्नुभयो होला है। यो चाहिँ पछुवा ब्रोकौली ल। र उतापट्टि चाहिँ गाइज हामीले रोपेको छौँ फुलकोपी है।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि सब्जी के देखाएको छ हजुरलाई है। र यहाँ छ कर्ची मर्ची, दिउँसो कहिले पकाउनु भएको मम्मीले उबालेर राख्नु भएको थियो है कर्ची मर्ची। यो खानु पाएर बहिनी एकदम खुसियाली खाइहाल्यो।
म छोरीको लागि
then यहाँ छ अचार, वान एन्ड ओन्ली डुकु, ब्रोकौली, आलुको सुप, आलु खन्यो खायो, आलु खन्यो खायो है।
फेभरेट आलुको सुप। आलु छ र जिन्दगी छ भन्नुहोस् त भन्नु है।
हाम्रोमा चाहिँ अब आलु खन्यो खायो त्यस्तो चलिरहेको छ है त।
डुकु खाऊ।
खम खम अलिअलि कम्ती पनि सबैलाई सबैहरू। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा।
झऱ्यो।
So till then stay safe, take care, bye bye guys.
ल म नगर्नु होला।